In the same way, I request Samir Tamang sir to come on the stage. Samir Tamang sir.
भाइ बहिनीहरूलाई अब अहिले त परेको छैन, केही परेको छैन, किनभने तिमीहरूले पढ्दैछौ। जब पढाइ सिद्धिएपछि भाइ बहिनीहरूको जीवन सुरु हुन्छ, त्यस बेलामा सङ्घर्ष गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउनुको लागि मैले मेरो उदाहरण दिएर, मैले जीवनमा गरेका सङ्घर्षका उदाहरण दिएर भाइ बहिनीहरूको दिमागमा सङ्घर्ष गर्ने एउटा चेतना बढोस् भन्नको लागि यो किताब लेखेको हो। किनभने सङ्घर्ष गर्ने कुरा कुनै पनि स्कुलमा पनि पढाउँदैन, कुनै कलेजमा पनि पढाउँदैन, कुनै युनिभर्सिटीमा पनि पढाउँदैन, कहीँ पनि पढाउँदैन संसारभरि। स्कुल कलेज युनिभर्सिटीमा पढाउने भनेको त कोर्सको किताब हो, विभिन्न विषयको, म्यानेजमेन्टको कोर्सको, इन्जिनियरिङ कोर्सको, मेडिकल कोर्सको, अनि अरू अरू अब हिस्ट्रीको, जोग्राफीको, यस्ता कुराहरू, कृषिको, एग्रिकल्चरको, त्यो विषयको कुराहरू पढाउँछ युनिभर्सिटीहरूमा। तर कुनै पनि युनिभर्सिटीमा जीवनमा चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नलाई यसो यसो गर्नुपर्छ भनेर तरिका सिकाउने कोर्स कहीँ पनि छैन, कुनै युनिभर्सिटीमा छैन। त्यही कुरा भाइ बहिनीहरूलाई अहिलेदेखि नै दिमागमा घुसोस् भन्ने उद्देश्यले यो किताब चाहिँ लेखेको हो। भाइ बहिनीहरूले पढ्नु।
अभिभावकहरू त जसले लिनु भएको छैन कृपया आउनुहोला। Sangita Gurung, Sangita Magar, Kusum Rai. Students whose name are here, please come on the right side of the dais. You all are requested to be here. Prabhat Limbu and Sesang Limbu, wherever you are, please come on stage. Your parents are waiting for you. Mongol Rai now from the student side. Mongol Rai, Enuma Rai, Nihal Rai, Jonas Limbu, Nima Sherpa, कृपया अगाडि जाइदिनु होला। Nima Sherpa, Simeon Limbu. तीनवटा कपी दिनु होला।
आएन तर्क बाहिर हुँदो रहेछ। नमस्कार।
Dear students, good afternoon everyone. I request everyone to maintain silence. I request the teachers to help the students, to control the students.
And all beloved students, on behalf of Sion School family, I would like to welcome all from the core of my heart. I request our Honorable Director Sir to come on the stage to welcome all the guests. I request Dr. Mahabir Pun to come on the stage. I request our Honorable Director Sir to honor and welcome Dr. Mahabir Pun with Khada. Please give a big hand. In the same way, I request Samir Tamang sir to come on the stage. Samir Tamang sir, Satya Ghale, Kundan Shrestha to come on the stage. Gyanu Chamling, Asmita Rai. And I would like to welcome all the journalists also here. Without wasting time, I would like to request very Honorable Dr. Mahabir Pun to come on the dais to share words here. So I would like to request all the students to give a big hand to welcome very Honorable Dr. Mahabir Pun. I would like to request our respected Director Sir to honor Bhagat Sir with Khada.
ल धन्यवाद छ सिओन स्कुल परिवार सबैलाई, सर म्याडमहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई। आज छोटो समयको लागि भेट गर्ने मौका पाएको छ। विद्यार्थी भाइ बहिनीहरूले एकछिनको लागि यता सुन्नु, यता यता एकछिनको लागि आँखा यता कान ठाडो, त्यति गर्नु, अरू चाहिँ नचलाउनु है। ल भाइ बहिनीहरू, आज म तपाईँहरूको स्कुलमा अचानक आएको छु। भाइ बहिनीहरूलाई थाहा थिएन होला, त्यसैले अचानक आएको छु। एउटा अलि नौलो मान्छे आएको छु, त्यसैले म मेरो आफ्नो परिचय दिन्छु भाइ बहिनीहरूलाई। मेरो नाम महाबिर पुन हो र मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको एउटा हिमाली जिल्ला हो, भाइ बहिनीहरूलाई त्यो थाहा छँदैछ होला। र मेरो काम भनेको समाज सेवा गर्ने मेरो काम हो। मैले अहिलेसम्म 32 वर्ष भयो समाज सेवा गरेको र 32 वर्षमा मैले विभिन्न किसिमको समाज सेवाका कामहरू गरेको छु। तर समाज सेवा गर्दाखेरि मैले गर्ने समाज सेवाको तरिका अरूले गर्ने समाज सेवाको तरिकाभन्दा फरक छ। त्यो कसरी फरक छ म भन्छु, भाइ बहिनीहरूले दिमागमा राख्नुहोला। मैले समाज सेवा गर्दाखेरि साइन्सलाई प्रयोग गर्छु। अचम्मको कुरा हो, साइन्सलाई प्रयोग गरेर कसरी समाज सेवा हुन्छ त्यो म तरिका भाइ बहिनीहरूलाई पनि बताउँछु। साइन्स भनेको कुरा भाइ बहिनीहरूलाई सबैलाई थाहा छ, किनभने हरेक कक्षामा साइन्सको टेक्स्ट बुक छ, साइन्स पढ्नुपर्छ। त्यो किताबमा पढेको साइन्स, कक्षामा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउने र बनाउँदाखेरि रिसर्च गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ। रिसर्च इनोभेसन गरेर कुनै चिज बनाउने र त्यो बनाएको चिज चाहिँ काम लाग्ने होस्, सेवा गर्ने मानिसहरूलाई काम लाग्ने चिज बनाउनु पर्छ। मैले गर्ने समाज सेवाको तरिका चाहिँ त्यो हो। भाइ बहिनीहरू, अचम्मको कुरा सुनेको छ, यो कुरा दिमागमा राख कि साइन्सलाई प्रयोग गरेर पनि समाज सेवा गर्न सकिँदो रहेछ। कसरी भने साइन्सलाई प्रयोग गरेर प्र्याक्टिकल गरेर त्यसबाट केही चिज बनाएर चाहिँ जनताहरूलाई फाइदा हुने काम गर्न सकिन्छ। आफूलाई पनि फाइदा हुन्छ, जनतालाई मात्र होइन, आफूलाई पनि फाइदा हुन्छ। त्यसको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्रको नाम भाइ बहिनीहरूले सम्झिराख अहिले। र यो राष्ट्रिय आविष्कार केन्द्र कसको लागि खोलेको हो भन्दाखेरि विद्यार्थीहरूको लागि खोलेको हो, युवाहरूको लागि खोलेको हो, स्कुल पढ्ने विद्यार्थीहरूको लागि र कलेज पढ्ने विद्यार्थीहरूको लागि अथवा पढिसकेका विद्यार्थीहरूको लागि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। र त्यो संस्थाले भाइ बहिनी जस्ता युवाहरूलाई, भाइ बहिनीहरू जस्ता युवाहरूलाई स्कुल पढ्ने होस् चाहे क्याम्पस पढ्ने होस् जोसुकै होस्, त्यस्ता युवाहरूलाई चाहिँ रिसर्च गर्न, इनोभेसन गर्न, कुनै चिजको इन्भेन्सन गर्नको लागि चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। त्यसो भएर भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज राष्ट्रिय आविष्कार केन्द्रको नाम सुन्यो, स्कुलमा छौ, पढिरहेका छौ, स्कुलमा राम्रोसँग पढ, राम्रोसँग पढ्दै जाँदाखेरि भोलि पर्सि अथवा 2-4 वर्ष 5-10 वर्षपछि कुनै नयाँ कुराहरूमा अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्न मन लाग्यो, इन्भेन्सन इनोभेसन गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर गर्न सक्छ। त्यसको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सम्पूर्ण सहयोग गर्छ। जे जति सहयोग चाहिन्छ राम्रो कुरा बनाउन चाहनेहरूलाई, राम्रो कुराको इनोभेसन गर्न चाहनेहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले सम्पूर्ण मद्दत गर्छ। त्यो पनि समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो। त्यो चाहिँ मैले कुनै युनिभर्सिटी कुनै कलेज खोलेको होइन। र त्यसले चाहिँ कसको सेवा गर्छ? भाइ बहिनीहरू जस्तो प्रतिभा भएकोहरूलाई सेवा गर्छ र प्रतिभाहरूलाई सकेसम्म देशमा बसोस् भन्ने चाहन्छ र आएर बस्ने जति बस्छ, बस्न नबस्ने जति जान्छ। त्यो अब रह्यो अहिलेको अभियान। अहिलेको अभियान चाहिँ के हो? यता सुन, यता के हल्ला गर्यो, त्यता अलि हल्ला भएछ है। ल, अहिलेको अभियान के हो भन्दाखेरि अहिलेको अभियान हेर्दाखेरि यो मेरो हातमा एउटा किताब छ, किताब बेच्ने अभियान हो। किताब बेच्दै हिँडेको पनि देख्यो होला भाइ बहिनीहरूले। तर यो किताब किन बेचेको छ, कसको लागि बेचेको छ भन्ने कुराहरू भाइ बहिनीहरूलाई बताउन चाहन्छु। यो किताब बेचेर अहिले हामी पश्चिम नेपाल सुदूरपश्चिमबाट बेच्दै बेच्दै 40वटा जिल्लामा यो किताब बेचेर यहाँसम्म आएको हो। र यो किताब बेचेर झन्डै 10 करोड रुपियाँ जति यसले जम्मा पनि गरिसकेको छ, कमाइसकेको छ भनौँ 10 करोड रुपियाँ। अब यो पैसा अझै आउँदैछ, किनभने अझै हामी 37वटा जिल्लामा जानु बाँकी नै छ। र यसरी यो किताब बेचेर किन पैसा जम्मा गरिरहेको छ भने यो पैसा पनि समाज सेवाको लागि हो। यो किताब बेचेर आएको पैसा समाज सेवाको लागि हो। र के समाज सेवा गर्छ यो किताब बेचेर आएको पैसाले? त्यो कुरा महत्त्वपूर्ण छ। यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने, किसानहरू, किनभने नेपालमा 80-85% जनताहरू किसान छन्। पहाडतिर पनि किसान छन्, तराईतिर पनि किसान छन्। किसानहरूले खेती गरेर आफ्नो जीविका जीवन निर्वाह गरिरहेका छन्। त्यसैले त्यस्ता साना किसानहरू जसले दुःख पाइरहेका छन्, त्यस्ता दुःख पाइरहेका किसानहरूलाई औजार बनाउने, खेती गर्नको लागि चाहिने राम्रो गतिलो औजारहरू बनाइदिने। किनभने खेती गर्नलाई औजार भएन भने गाह्रो हुन्छ। राम्रो खन्ने औजार, जोत्ने औजार, धान मकै कोदो तरकारी रोप्ने औजारहरू, गोडमेल गर्ने औजारहरू, काट्ने औजारहरू, झार्ने औजारहरू, यस्ता गतिलो औजारहरू बनायो भने किसानहरूलाई काम गर्न सजिलो हुन्छ, उनीहरूलाई कमसेकम केही न केही मद्दत हुन्छ भन्ने उद्देश्यले त्यो औजार बनाउनलाई कारखाना चलाउनको लागि यो किताब बेचेर पैसा जम्मा गरेको हो। किनभने औजार त्यसै बन्दैन, औजार बनाउनलाई कारखाना चलाउनु पर्यो, कारखाना चलाउनको लागि पैसा चाहियो, पैसा कसैले दिँदैन, त्यसैले आफैले पैसा पनि बनाउने भनेर यो किताब चाहिँ बेचेर हिँडेको हो। र यो किताब बेचेर आएको अहिले मैले भने 9 करोड रुपियाँभन्दा बढी पैसाले अहिले कारखाना चलाइरहेको छ र त्यो कारखाना वीरगन्जमा चलाइरहेको छ। वीरगन्जमा भएको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, वीरगन्जमा भएको कारखाना नेपाल सरकारको कारखाना हो। त्यो कारखानालाई हामीले मर्मत गरेर, यो पैसाले मर्मत गरेर अनि त्यसमा नयाँ मसिनहरू पनि थपेर अहिले औजारहरू बनाउँदैछ, उत्पादन गर्नको लागि तयारी गरिरहेको छ। त्यसैले यो किताब बेचेर समाज सेवा गर्ने, किसानहरूको सेवा गर्ने। अघि अर्को कुरा भने राष्ट्रिय आविष्कार केन्द्रले प्रतिभा भएका विद्यार्थीहरू, युवाहरूलाई चाहिँ सेवा गर्ने, तिमीहरूको सेवा गर्ने भनेर चाहिँ त्यहाँ बसिरहेको छ त्यो राष्ट्रिय आविष्कार केन्द्र। र अब अनि यो कुरा, यो किताबभित्रको कुरा म बताउँछु। यो किताबभित्र के लेखेको छ, कसको लागि लेखेको छ, त्यो कुरा चाहिँ झन् महत्त्वपूर्ण छ। यो किताबभित्र लेखेको कुरा, यो किताबको पैसा, पहिला कुरा क्लियर हुनु, यो किताबको पैसा कारखानामा जान्छ, कारखाना चलाउँछ। तर यो किताबभित्र लेखेको कथा छ, जो मेरो अटोबायोग्राफीको कथा छ, यसले कसको लागि लेखेको हो भन्दाखेरि विद्यार्थीहरूको लागि लेखेको हो। यो सब कुरा विद्यार्थीहरूले पढ्ने भनेर लेखेको हो, पढुन् भनेर लेखेको हो। किन भन्दाखेरि मैले यो किताबद्वारा, मेरो जीवन कथाद्वारा भाइ बहिनीहरूलाई केही न केही इन्सपाइरेसन यसले दिन सकोस्, केही न केही कुराहरू प्रेरणा दिन सकोस्, केही कुराहरू सिकाओस् भन्ने कुराहरू मैले यो किताबलाई ध्यानमा राखेर यो किताब लेखेको हो। विद्यार्थीको लागि लेखेको हो, त्यसैले विद्यार्थीले बुझ्ने भाषामा लेखेको छ। कुनै एकदम साहित्य लेखेको छैन, मैले गाह्रो गाह्रो साहित्य लेखेको छैन, एकदम सानो क्लासको विद्यार्थीले पनि बुझ्ने भाषामा यो किताब लेखेको छ, विद्यार्थीहरूको लागि लेखेको छ। र विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही शिक्षा लिने, केही न केही प्रेरणा लिन सकुन् भन्ने उद्देश्यले लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई भेट्न आएको हो। यहाँ नभेटेसम्म त पढ्दैन होला, थाहा छैन। त्यसैले पढ्छौ कि भन्ने आश गरेर यो किताब बेच्न आएको होइन, बेच्न पनि हो, तर त्योभन्दा ठुलो उद्देश्य यो किताब पढ भाइ बहिनीहरू, कहिले कुनै जमानामा पढ, यसबाट केही सिक भन्ने हो। अब किताबले के सिकाउँछ त्यो कुरा पनि सुन यहाँ। किताबले भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउँछ जीवनमा, किनभने जसले सङ्घर्ष गर्दैन त्यसले बाँच्न पनि सकिँदैन। अहिलेको जमानामा बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्छ र बाँच्नलाई अनेकौँ किसिमका कामहरू गर्नुपर्छ। काम गर्दाखेरि अनेकौँ किसिमका समस्याहरूसँग जुझ्नुपर्छ र एकदम हरेस पनि खान्छ। त्यसकारणले भाइ बहिनीहरूलाई अब अहिले त परेको छैन, केही परेको छैन, किनभने तिमीहरूले पढ्दैछौ। जब पढाइ सिद्धिएपछि भाइ बहिनीहरूको जीवन सुरु हुन्छ, त्यस बेलामा सङ्घर्ष गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउनुको लागि मैले मेरो उदाहरण दिएर, मैले जीवनमा गरेका सङ्घर्षका उदाहरण दिएर भाइ बहिनीहरूको दिमागमा सङ्घर्ष गर्ने एउटा चेतना बढोस् भन्नको लागि यो किताब लेखेको हो। किनभने सङ्घर्ष गर्ने कुरा कुनै पनि स्कुलमा पनि पढाउँदैन, कुनै कलेजमा पनि पढाउँदैन, कुनै युनिभर्सिटीमा पनि पढाउँदैन, कहीँ पनि पढाउँदैन संसारभरि। स्कुल कलेज युनिभर्सिटीमा पढाउने भनेको त कोर्सको किताब हो, विभिन्न विषयको, म्यानेजमेन्टको कोर्सको, इन्जिनियरिङ कोर्सको, मेडिकल कोर्सको, अनि अरू अरू अब हिस्ट्रीको, जोग्राफीको, यस्ता कुराहरू, कृषिको, एग्रिकल्चरको, त्यो विषयको कुराहरू पढाउँछ युनिभर्सिटीहरूमा। तर कुनै पनि युनिभर्सिटीमा जीवनमा चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नलाई यसो यसो गर्नुपर्छ भनेर तरिका सिकाउने कोर्स कहीँ पनि छैन, कुनै युनिभर्सिटीमा छैन। त्यही कुरा भाइ बहिनीहरूलाई अहिलेदेखि नै दिमागमा घुसोस् भन्ने उद्देश्यले यो किताब चाहिँ लेखेको हो। भाइ बहिनीहरूले पढ्नु, ल पढे पढ्नु, नपढे नपढ्नु है। अब के त्यो यो कुरा मैले सरहरू म्याडमहरूलाई स्कुलमा के भन्न चाहन्छु भने तपाईँहरूले पनि पढ्नुहोस् र विद्यार्थीलाई पनि पढ्नको लागि प्रेरणा दिनुहोस्, प्रोत्साहन गरिदिनुहोस्। आमा बाबुहरू अभिभावकजीहरूलाई पनि त्यही भन्छु, अभिभावकहरूले पनि आफ्नो छोराछोरी आफ्नो भाइ बहिनीहरूलाई यो किताब पढ भनेर चाहिँ प्रोत्साहन गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि राखिदिनुहोस् र लाइब्रेरीमा राखेर मात्र होइन, यहाँ किताब छ, यो किताब पढ्नु है बाबु भनेर विद्यार्थीहरूलाई अलिकति प्रोत्साहन गरिदिनुहोस्। यो हो अहिलेको कुरो। र विद्यार्थी भाइ बहिनीहरूले किताब किन्ने के कसो गरेर आएको छ थाहा छैन। यदि किताब किन्ने पैसा लिएर आएको छ भने अहिले किन किताब किन्ने पैसा लिएर आएको छैन, तर किताब किन्न मन लाग्यो भने बेलुका 4 बजेपछि भानुचोकमा आऊ, 4, 5, 6, 7, 8 बजेसम्म आयो हुन्छ। आज आउन सकेन भने भोलि पनि आयो हुन्छ। हामी भानुचोकमा बेलुका राति 8 बजेसम्म त्यहाँ किताब बेच्छौँ। त्यसैले तर किताब किन्नको लागि घरमा गएर बाबुआमासँग सल्लाह गर्नु, बाबुआमासँग सल्लाह गर्नु। महाबिर पुन आउनु भएको छ, किताब लिएर आउनु भएको छ, अचम्मको किताब रहेछ यो पनि भन्नु। यहाँ यो अचम्मको किताब हो, किनभने यसको उद्देश्य अचम्म छ। त्यसैले यो विद्यार्थीको लागि छ, हाम्रो लागि लेखेको हो, कृषकहरूलाई सेवा गर्नको लागि लेखेको हो भनेर बाबुआमालाई भन्नु। बाबुआमालाई अर्को के पनि सोध्नु भने महाबिर पुनको नाम सुन्नु भएको छ भनेर बाबुआमालाई पनि सोध्नु। कतिको बाबुआमाले यो किताब किनेर घरमा पनि लगिसकेको छ होला। घरमा यो किताब देख्यो भने पढ्नु, घरमा लगेको छैन भने के गर्ने भन्दाखेरि बाबुआमालाई महाबिर पुनको नाम बताउने, पैसा दियो भने अनि किन्न आउने। ल, विद्यार्थीहरूको लागि यो किताबको मूल्य 700 रुपिस छ। यो अलिकति महँगो हो, तर यसको उद्देश्य चाहिँ एकदम फरक भएको हुनाले यो चाहिँ हामीले 700 मा विद्यार्थीहरूलाई दिएको छ, अरूलाई चाहिँ 750 हो। र अन्तमा ल अब एउटा कुरा सबैलाई फेरि कान ठाडो गरेर सुन। विद्यार्थी भाइ बहिनीहरूले अहिलेको जमानामा युट्युब हेर्न जसले पनि जानेको छ, एउटा सानो कक्षाको 1-2 कक्षाको बच्चाले पनि युट्युब हेर्न जानेको छ। ठुल्ठुलो कक्षाकोले त के के हेर्छ के के हेर्छ थाहा छैन। महाबिर पुनले गरेको कामहरू हेर्न मन लाग्यो भने, भिडियो हेर्न मन लाग्यो भने, महाबिर पुनले राष्ट्रिय आविष्कार केन्द्र कसरी खोलेको रहेछ, कसरी साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गरेको रहेछ, वीरगन्जको कृषि औजार कारखाना कस्तो रहेछ भनेर हेर्न मन लाग्यो भने, कसरी काम हुँदो रहेछ भनेर हेर्न मन लाग्यो भने युट्युबमा गएर महाबिर पुन भनेर सर्च गरेर हेर्नु। अहिले घरमा जाने बित्तिकै हेर्नु, भोलि बिर्सिहाल्छ सबैले। कुरा बुझ्यो बुझेन? घरमा गएर युट्युबमा महाबिर पुन भनेर सर्च गरेर हेर्ने। आजलाई एक दिन चाहिँ त्यहाँ भिडियोमा त्यही टिकटकहरू नहेर्ने, गीतहरू नहेर्ने। ल, यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद।
Thank you, sir. Thank you. I hope the students have learned the message sir has given you. I request Umesh sir to come on the dais.
Thank you very much, sir. So now we are going to distribute the books. So I would like to request our Honorable Mahabir sir to hand over the books to the guardians and parents of this school. So I'm going to call out their names. म प्यारेन्ट्सहरूको नाम बोलाउन चाहन्छु, हजुरहरू कृपया यहाँ आइदिनु हुन म आग्रह गर्दछु।
विश्वास कुलुङज्यूलाई म अगाडि आग्रह गरेँ आइदिनु हुन। विश्वास कुलुङ, विश्वास कुलुङ। Okay, I would like to request Honorable Director to hand over the books to the respective parents. Okay. Biswas Kulung, Dilkumar Rai, Krishna Bhandari, Hemant Rai, Sabita Limbu, Sabitra Limbu, Anmol Basnet. नाम आउनुहुने प्रियहरू कृपया अगाडि आइदिनु हुन म आग्रह गरेँ। अनमोल बस्नेत, Angelica Basnet, I think is today. Krishna Bantawa, Bhagwati Rai, Urmila Magar, Muna Limbu, Bimala Rai, Binu Rai, Vijay Limbu. कृपया त हजुरहरू अगाडि आइदिनु होला जसको नाम आएको छ। विमला राई, बिनु राई, विजय लिम्बू, भूमिका लिम्बू, दिपेन्द्र लिम्बू, सिया राई, लोजिना लिम्बू, निम्तेम्बा शेर्पाल, निमा शेर्पा, युना बराइली। युना बराइलीको मम्मी आउनु भयो होला, कृपया अगाडि आइदिनु होला। जुना बराइली अगाडि आइदिनु होला। So now I am going to call out the name of the students. Those who have given money and you have already decided to purchase, please come on stage. Mongol Rai, Enuma Rai, Nihal Rai. अभिभावकहरू त जसले लिनु भएको छैन कृपया आउनुहोला। Sangita Gurung, Sangita Magar, Kusum Rai. Students whose name are here, please come on the right side of the dais. You all are requested to be here. Prabhat Limbu and Sesang Limbu, wherever you are, please come on stage. Your parents are waiting for you. Mongol Rai, now from the student side, Mongol Rai, Enuma Rai, Nihal Rai, Jonas Limbu, Nima Sherpa, कृपया अगाडि जाइदिनु होला। निमा शेर्पा,
म्याम यता हेरिदिनुहोस् न।
Simeon Limbu, Sangita Magar कृपया अगाडि जाइदिनु होला, हाम्रो प्यारेन्ट्स अभिभावक आउनुभएको छ। सङ्गीता मगर अभिभावक हुन्छ। कुसुम राई अगाडि जाइदिनु होला। यदि कसैले फेरि पनि यो बुक लिन चाहनुहुन्छ भने हजुरहरू यहाँ आउन सक्नुहुनेछ, हाम्रो अरुण सरसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र स्टुडेन्टको नाम म बोलाउन गइरहेको छु, मङ्गल राई, एनुमा राई, Nihal Rai, Jonas Limbu, Simeon Limbu, Sukriti Rai 8C, Minchen Tamang 8C. Now I am going to call according to your class also. Sukriti and Minchen, if you are here, please come on stage. Next, Simon Rai from class 6A, Phoebe Rai from class 6A, please come on stage. Simon Rai, Phoebe Rai. Next, Sampana Shrestha from class 5A and Lipi Limbu. Sampana Shrestha 5A and Lipi Limbu 5A. Now I am going to call out the student from class 5B. Get ready. Please stand over here. Prayusa Rai from class 5B. Next, from class 3B, Kusang Limbu. Get ready to have your copy. Nimtemba Sherpa अनि निमा शेर्पा उहाँहरूको दुई दुई प्रति रहेको छ, please. Now I'm going to call from plus 2 students, 12 science, Iris Limbu. Iris Limbu, Nima Sherpa and Nimtemba Sherpa उहाँहरूको दुई दुई प्रति रहेको छ। Enuma. Prashis Rai from class 9, please. And Jonathan. Enuma Rai. Iris Limbu, please come on stage. Plus 2 students. Please stand. Menuka ma'am. The students who have already gone inside your classroom, others also you can join, because some of the students have already been in their classroom. Sanumaya ma'am, Sumira ma'am, Sanumaya ma'am, Neelam Chaudhary ma'am, Dhana ma'am, Michael sir, Suraj sir, Sangita ma'am, please come. Sangita ma'am, Suraj sir, Bhavana Rai, Bhavana ma'am, please come on stage. Swarnima Chaudhary, please come on stage. I would like to request Man sir to be on stage, please. Iris Limbu. I request Man sir, please. Sonia Rai, Rosni, please go and have your copy. Rebecca, you go and plus 2 students, if you want to have your copy, you can give money tomorrow also. You can submit your money. You can pay tomorrow. ल पाजु तिनवटा कपी दिनु होला। Thank you very much. हामी हाम्रो okay. Elisa ma'am, please come on stage. Still we have Piyush Jaiswal, please come on stage. Piyush Jaiswal.